ज्ञानमा गरेको लगानीले सबैभन्दा धेरै ब्याज दिन्छ। बेन्जामिन फ्राङ्कलिनको यो महान भनाइसँगै आज पनि यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि अवश्य पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, सफल व्यक्तिमा हुने अपरिहार्य गुण मध्ये एक हुन् उनीहरू गुनासो गरेर बस्दैनन्। उनीहरू कहिले पनि सिकायत गर्दैनन्। तर असफल मान्छेहरूसँग गुनासो गुनासोको पोका हुन्छ। कम्प्लेन गर्न उनीहरूको विशेषता हो। सफल व्यक्ति जुनसुकै परिस्थितिमा पनि आशावादी हुन्छन्, परिस्थितिलाई थप बिग्रनलाई रोक्छन्। उनीहरूले कठिन समयमा रोएर बस्नुको सट्टा सफल मानिसहरू सधैँ चुनौतीलाई पनि कसरी अवसरमा बदल्न सक्छ भनेर सोच्ने गर्छन्। एकै परिस्थितिमा कुनै व्यक्ति बर्बाद भयो भनेर ठान्छन् भने कुनै व्यक्ति आफूलाई भाग्यमानी ठान्छ। मानिसलाई परिस्थितिले भन्दा पनि परिस्थितिको उप उसको धारणाले नै ऊ सुखी वा दुखी हुन्छ भन्ने कुरा निर्धारण हुन्छ। जब गाडी दुर्घटना भएर कसैको हात भाँचिन्छ तब कुनै व्यक्ति हात भाँच्यो भनेर रोई कराई गर्न सक्छ, भगवानलाई गाली गर्न सक्छ, ड्राइभरलाई थर्काउन सक्छ भने कोही धन्यवाद भने कोही धन्य भगवान मेरो हात मात्र भाँच्यो, कम्तीमा ज्यान त जोगायो भनेर खुसी हुन पनि त सक्छ। गुनासो गर्नेहरूले प्राय नकारात्मक पक्षतिर मात्र उनीहरू ध्यान दिएको हुन्छन्, हरपल दुखी र खिन्न भइरहन्छन्। मित्रहरू, सफल व्यक्तिहरू हमेसा अरूलाई कसरी सेवा गर्न सकिन्छ, अरूको समस्यालाई कसरी हल गर्ने भनेर दिन रात सोचिरहन्छन्। जो व्यक्ति आफ्नो समस्यामा मात्र दौडिरहन्छन् त्यो व्यक्ति कहिले पनि खुसी हुन सक्दैन। तर सफल व्यक्तिहरू अरूको समस्या समाधान गर्ने कोसिस गर्दछन्, जसले गर्दा उनीहरू खुसी पनि हुन्छन्, सफल पनि हुन्छन्। मित्रहरू, बिल गेट्सले मानिसहरूको हिसाब गर्ने झन्झटलाई समाधान गर्न सफल भए। मानिसहरूको आवजावतलाई छरितो बनाउन राइट ब्रदर्सले जहाज बनाए। कुनै व्यक्तिले अँध्यारोमा बस्न नपरोस् भनेर थोमस एल्भा एडिसनले चिमको आविष्कार गरे। मित्रहरू, यो दुनियाँमा जति पनि नाम र दाम कमाउन सफल व्यक्ति भए ती सबै व्यक्तिहरूको एउटा साझा कुरा, उनीहरू सबैले अरूको समस्यालाई समाधान गर्न, सजिलो गर्न सहयोग गरेका थिए। उनीहरू आफ्नो समस्यामा भन्दा बढी दुनियाँको समस्यासँग समाधान गर्न आफूलाई समर्पित गरेका थिए। त्यसैले उनीहरू इतिहासमा अमर बने। जो व्यक्ति आफ्नो पेटको लागि र गाँसको लागि मात्र सोचेर बस्छ उसलाई बिहान बेलुका खाना जुटाउन पनि धौधौ परेको छ। जसले संसारको हितको लागि त्याग र तपस्या गरे उसले कहिले पनि आफ्नो पेटको लागि चिन्ता गर्नु पर्दैन। मित्रहरू, जुन विषयको बारेमा तपाईँ सिकायत गर्नुहुन्छ त्यही समस्यालाई समाधान गरेर कैयौँ मानिसहरू सफल भएका छन्। त्यसो त आफ्नो जीवनमा समस्या छन् भने गुनासो गरेर नबस्नुहोस्, ती समस्यालाई समाधान गर्नतर्फ लाग्नुहोस्। तपाईँको मात्र होइन कि तपाईँको जस्तै समस्या भएका कैयौँ व्यक्तिहरूको दुःख र समस्या समाधान गर्ने कोसिस गर्नुहोस्। जब तपाईँ अरूको मद्दत गर्नुहुन्छ, जब तपाईँ अरूको मद्दतको लागि अगाडि बढ्नुहुन्छ, तब तपाईँको समस्या सानो लाग्नेछ। मसँग पैसा छैन, मसँग शिक्षा छैन, मसँग पहुँच छैन, मसँग सिप छैन, मसँग क्षमता छैन, यी सबै गुनासोहरूको एउटै जवाफ हो, तपाईँसँग इच्छा शक्ति छैन। तपाईँको इच्छा शक्ति यी समस्याहरूभन्दा साना भएको कारणले नै यी समस्याहरू ठुलो देखियो। जुन दिन तपाईँको इच्छा शक्ति ठुलो हुनेछ त्यो दिन कुनै पनि समस्या ठुलो लाग्दैन। तपाईँलाई कुवा किन टाढा लाग्छ? किनकि तपाईँको प्यास कमजोर छ। जब तपाईँको प्यास गहिरो जान्छ तब जसरी पनि कुवा पुग्नुहुन्छ। तर तपाईँको प्यास गहिरो छैन भने केही न केही बहाना बनाउनुहुन्छ। जब तपाईँको ध्यान गोलमा मात्र ध्यान हुन्छ तब तपाईँ त्यसमा कुनै पनि समस्या देख्नुहुन्न। तपाईँ सफल हुने सबै कुरा पुगेर होइन, बरु आफ्नो सफलताप्रति तीव्र इच्छा शक्तिले गर्दा हो। गहिरो इच्छा शक्ति भयो भने अपुग चिज आफै खोजिन्छ। जब तपाईँले इच्छा शक्ति बलियो बनाउनुहुन्छ तब तपाईँले कहिले पनि बहाना बनाउनु हुन्न।
कहिले पनि गुनासो गरेर बस्नुहुन्न। गुनासो गर्नुकै कारण यो हो कि तपाईसँग प्यासको कमी छ, भोकको कमी छ। मित्रहरू, मैले देख्ने गर्छु कतिपय मान्छेहरू सानो सानो कुरामा गुनासो गर्दै सिकायत गरेर बसिरहेको हुन्छन्। अलिकति घाम चर्किनुहुन्न, उनीहरू घामलाई गाली गर्छन्। अलिकति हावा चल्नुहुन्न, हावालाई गाली गर्छन्। बाटोमा हिँड्दा लड्यो भने आफू हिँड्न नजानेर लडेको भन्दैनन्, बरु उनीहरू बाटोलाई गाली गरेर बस्छन्। मोबाइल चार्ज भएन भनेर रिसायो, नेट स्लो भयो रिसायो, बत्ती गयो रिसायो, फेसबुक ह्याङ भयो रिसायो। हरेक कुरामा इरिटेट मान्छे किन यस्तो हुन्छ? किनकि जिन्दगीमा कुनै खुसीको पल आएको छैन, जिन्दगीमा कहिले सम्मान र आदर पाएको छैन भने प्राय मान्छे दुखी हुने गर्छन्। प्राय मान्छे दुखी र गुनासो गरी बस्ने त्यही व्यक्ति हुन्छन् जो असफल हुन्छन्। उनीहरू गुनासो गर्ने गर्छन्, यो साइकल घुमिरहन्छन्। गुनासो मात्र गरी बसिरहनाले असफल भयो, असफल मात्र भएको कारणले अझ बढी गुनासो भयो। अब यो चक्रबाट मुक्त हुनको लागि हामीले आफ्नो बानी सुधार्नुपर्छ। जसरी हामी व्रत बस्दाखेरि खाना खाँदैनौँ, त्यसरी नै यस्तो व्रत बस्नु पर्यो कि कम्तीमा पनि म आजको दिनमा कुनै पनि कुरामा गुनासो गर्ने छैन, अबको एक हप्ता कुनै पनि कुरामा कम्प्लेन गर्ने छैन। खाना खाँदा गाँसमा ढुङ्गा पर्यो भने पनि भोलि राम्ररी केलाएर पकाउनेछु। तरकारीमा धेरै नुन धेरै पर्यो भने भोलिबाट होसियारपूर्वक नुन छर्किनेछु। चर्पीमा पानी छैन भने समयमा पानी भरेर राख्नेछु। घाम छर्क्यो भने छाता बोकेर हिँड्नेछु। पानी दर्क्यो भने ओत बस्नेछु। आफूले भनेको समयमा फोन लागेन भने एकछिन पर्खिने र धैर्य गर्न सिक्नेछु। ट्राफिक जाम भयो भने समयमा घरबाट निस्किने प्रयास गर्नेछु। आज आँटेको काम समयमा सकिएन भने भोलि सबेरै उठ्नेछु र हिँड्दा ठेस लाग्यो भने काँडा पन्छाएर हिँड्नेछु, तर भुलेर पनि गुनासो गर्ने छैन। रिसाउँदा र गुनासो गर्दा म आफैले घाटा। गुनासो र सिकायतले परिस्थिति बदलिँदैन। तसर्थ परिस्थितिलाई आफू अनुकूल भएन भने रुनुको सट्टा परिस्थिति अनुसार आफूलाई योग्य बनाउँदै जानेछु। गुनासो नगर्ने व्रत बस्नुहोस्। व्रतको अर्थ हो अठोट। कहिले पनि अरूलाई दोष दिने छैन। मेरो जीवनमा जे हुन्छ त्यो सम्पूर्ण मेरो कारणले भएको हो भनेर सम्पूर्ण जिम्मेवारी लिनेछु। जब हामीले अरूको उपरमा जिम्मेवारी सुम्पिनेछौँ तब हामी कहिले पनि सुध्रिने छैन। आफ्नो जिन्दगी भनेको आफ्नै कर्मको कारण हो भनेर जब स्वीकार गर्न थाल्नेछौँ अनि बल्ल जिन्दगीको सुधार लक्षण देखिनेछ। मित्रहरू, धरतीमा बाँच्नु भनेकै युद्ध हो। जबसम्म हामी बाँचिरहेका हुन्छौँ तबसम्म हामी हर बखत लडिरहेका हुन्छौँ, परिस्थितिसँग जुधिरहेका हुन्छौँ। कहिले आर्थिक समस्यासँग लड्छौँ, कहिले रोगसँग लड्छौँ, कहिले सामाजिक कुरीतिसँग लड्छौँ, कहिले थिचोमिचोको विरुद्ध लड्छौँ, कहिले आफ्नो लक्ष्य प्राप्तिको लागि लड्छौँ। सङ्घर्ष नगरी केही पनि पाउन सक्दैन। यसर्थ परिस्थिति आफू अनुकूल भयो भनेर नबस्नुहोस्। कसैले पनि तपाईँलाई दायाँ माया गरेर तपाईँले खोजेको कुरा तपाईँको अगाडि टक्र्याउने छैन। यहाँ त गुनासो गरेर आफूलाई पिल्साउनुको सट्टा आफूलाई बलियो बनाउनु पर्छ र आफ्नो सपनाको मार्गमा पहल चाल्दै गर्नुपर्छ। अगाडि बढ्नु छ। मित्रहरू, परीक्षा किन गाह्रो छ? किनकि तपाईँको तयारी कमजोरी छ। बजारमा महँगी किन लाग्छ? किनकि तपाईँको आम्दानी थोरै छ। शत्रुले किन हेप्छ? किनकि तपाईँ शक्तिहीन हुनुहुन्छ। परिस्थिति कहिले अनुकूल हुनेवाला छैन। प्रतिकूल परिस्थितिसँग जुझ्नको लागि आफूलाई मजबुत बनाउनु हो। मजबुत मानिसको लागि जतिसुकै परिस्थिति पनि अवसर बन्नेछ। यसर्थ गुनासो बन्द गर्नुहोस्, आशावादी बन्नुहोस्, हर पल आफूलाई मजबुत बनाउने कोसिस गर्नुहोस्। ज्ञानको हिसाबले, धनको हिसाबले, स्वास्थ्यको हिसाबले, प्रसिद्धिको हिसाबले या भनौँ हर तरह सफल हुनु भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू, जीवन बदल्ने भिडियोहरू लिएर आउने बाचाको साथ अहिले भने यहाँहरूबाट छुट्टिन्छु। जाँदा जाँदै भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले भने यहाँहरूबाट छुट्टिन्छु। हस् त, तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।